तपाईँको झापामा बालेनलाई त्यति सजिलो चाहिँ छैन, किनभने बालेनको पनि 7 आउँछ, ओलीको पनि 7 आउँछ कि खड्ग प्रसाद ओलीको पनि 7 नम्बर आउँछ हेर्नु होइन।
हजुर हजुर दुईजनाको टक्कर पर्ने देखियो नि त गुरु नम्बरको हिसाबले त।
दुईजनाको एकदमै टक्कर, मैले त दुईजनाको धेरै नै टक्कर हुने देखिन्छ, थोरै मतले मात्रै तलमाथि जित हार हुन सक्ने देख्छु मैले चाहिँ होइन।
ए अँ
कसैले कसैलाई पेलेर त्यहाँ सक्दैन यदि बालेनजी त्यहीँबाट उठ्नुभयो भने पनि।
एकदम हो।
ओलीको चाहिँ नि अब वर्षौँदेखिको गढ मानिन्छ होइन, ओलीको आफ्नो सङ्गठन पहिला नै विस्तार भइसकेको छ, बालेनले त त्यहाँ गएर नयाँ सङ्गठन बनाउनु पर्यो, नयाँ चाहिँ उ गर्नु पर्यो होइन।
हजुर हो हो
त्यो भएको हुनाले उहाँलाई च्यालेन्ज त्यत्तिकै हुन्छ।
एकदम हो।
र यो चाहिँ
नयाँ भन्दा गुरु त्यहाँनिर त रासोपाको पहिल्यै बेस बसेको छ नि त, समानुपातिकमा हजारौँ भोट ल्याइसकेको छ, त्यही कुरालाई अलिकति बढाउने होइन।
होइन समानुपातिकमा पहिला ल्याएको छ, त्यसलाई चाहिँ नि अलिकति समानुपातिकमा आयो भन्दा नि सङ्गठन विस्तार त गर्नु पर्ला नि त होइन। अब त्यो भाषण र चाहिँ उसको भरमा मात्रै त हुँदैन होला हेर्नु होइन।
अब जस्तो केपी ओलीलाई पनि पहिला राजेन्द्र लिङ्गदेनले सपोर्ट गरेकै हो त्यो ठाउँबाट।
हो
अब राजेन्द्र लिङ्गदेनलाई कतै चाहिँ भनौँ न उहाँहरू चाहिँ अब सहकार्य गरेर अगाडि बढ्ने हो भने त केही सम्मान त रहला नि त।
होइन, चुनाव
अघि हजुरले भने जस्तो केही मतले मात्रै हट्न सक्ने जस्तो देखिन्छ के।
एकदम एकदम केही मतले मात्रै तलमाथि हुन सक्ने म चाहिँ देख्छु, किनभने दुइटैको ऊर्जा एउटै छ कि जहाँ दुईवटा ऊर्जा एउटै।
होइन, हरकाश रामबाङजीले के गर्नुहुन्छ त गुरु अब उसो भए त?
वर्ष नम्बर 1 चलेको अहिले चलिरहँदाखेरि उहाँ प्रधानमन्त्री भइहाल्नुहुन्छ भन्ने त मलाई त्यति लाग्दैन, तर अर्को वर्ष चाहिँ उहाँ फेरि प्रधानमन्त्री कहीँ न कहीँबाट हुन सक्ने चान्स देख्छु म फेरि।
एकदम। भनेपछि 2083मा चाहिँ हुन सक्ने सम्भावना देख्नुहुन्छ?
83मा हुन सक्ने सम्भावना म देख्छु, किनभने उहाँको होइन 83मा चाहिँ उहाँको नाम नम्बरबाट उहाँको वर्ष नम्बर भेट्छ नि त होइन।
83मा के छ गुरु त्यस्तो उहाँको?
यो नम्बरले चाहिँ कसरी काम गरेर हुन्छ भनेदेखि ज्योतिष, यो अङ्क ज्योतिषीय हिसाबले जुन नाम नम्बर जन्ममिति नम्बरबाट जुन नम्बर त्यहाँ गइरहेको हुन्छ त्यसलाई चाहिँ लक्की नम्बर भन्छ कि।
हजुर हजुर हजुर
लक्की नम्बर चाहिँ उहाँले 2083मा भेट्नु हुने रहेछ होइन।
83 सालमा, ओके।
83 सालमा चाहिँ उहाँ प्रधानमन्त्री हुन सक्ने चान्स चाहिँ छ।
भनेको तपाईँको अहिले यतिखेर अब माघ लाग्दैछ।
हामी 82मा छौँ होइन,
हजुर, माघ फागुन चैत वैशाख भनेपछि 4-5 महिना बाँकी छ।
4-5 महिना बाँकी छ। त्यसभन्दा पछाडि चाहिँ उहाँको कहीँ न कहीँ पालो आएर अथवा केही भएर उहाँको प्रधानमन्त्री हुन सक्ने चान्स चाहिँ हुन्छ।
होइन गुरु, यो कस्तो सम्भावना भनेपछि भोलिको दिनमा ल तपाईँले यो खुलासा गरिदिनु भयो होइन, अब चुनाव भयो भने पनि उहाँको अब सिटहरू केही जित्न सक्छ, आउन सक्छ, मिलिमतमा पनि हुन सक्ने सम्भावना हो
हजुर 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 एकदम हजुर हो, त्यही देख्छु मैले चाहिँ, किनभने 2083 उहाँको लागि चाहिँ राम्रो वर्ष रहनेछ उहाँको लागि।
एकदमै है।
हजुर होइन,
अथवा तपाईँको चुनाव भएन पुनर्स्थापना भयो भने पनि उहाँ फेरि आउन सक्ने, कतै सिचुएसन मिलेर फ्याट्ट सुशीला कार्की जस्तै देखिन सक्ने होइन,
देखिन सक्ने चान्स चाहिँ छ एकदम।
यो देख्नु भएको छ उसो भए।
अब मैले जे नम्बरको हिसाबले त्यही देखिन्छ नि त होइन, ज्योतिषीय हिसाबले त्यसरी नै भन्ने हो मैले।
हजुरले यो खुलासा गरिदिनु भयो भनेपछि बालेन शाहको पनि त अलिकति खुलासा केही राखिदिनु न त अनि।
अब बालेनजीको त मैले पहिला भनेको थिएँ होइन, बालेनजीको चाहिँ अब उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभन्दा पनि देशको एउटा सल्लाहकारको रूपमा उहाँले चाहिँ अदृश्य शक्ति जस्तो हो कि उहाँ नागको शक्ति मैले पहिलादेखि भनेको थिएँ है।
एकदम
अगाडि जो अदृश्य हुँदाखेरि शक्तिको रूपमा रहन्छ होइन, अगाडि आएपछि त्यसको भ्यालु जान्छ कि होइन।
ए
जस्तो पानीको मैले अस्ति पनि उदाहरण दिएको थिएँ होइन, पानीको माछालाई बाहिर निकालेर बाँध्दैन हेर्नु, जतिसुकै राम्रो भए पनि उसलाई बाँध्नलाई त पानीकै दुनियाँ चाहिन्छ होइन।
हो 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 एकदम हो,
उसलाई पानीकै दुनियाँमा रमाउनेवालालाई बाहिर निकाल्यो भने त मर्छ त्यो होइन।
मरिहाल्छ हो।
हो त्यस्तै नै हो बालेनको चाहिँ, यो चाहिँ पक्का हो।
भनेको चुनावी मैदानमा यो गुरु अलिकति हामीले चाहिँ अब छलफल गर्दाखेरि जस्तो भनौँ न पूर्वी चुनावी मैदानमा उहाँ आफै लडिनु भयो भने सम्भवतः पानी बेगरको माछा जस्तो हुने जस्तो पो देखियो त कुरो।
हजुर देखिन्छ, त्यो हुनसक्छ, त्यो उहाँ त्यो अवस्थामा उहाँ पुग्न सक्नुहुन्छ, किनभने उहाँ एउटा राम्रो इन्जिनियरको रूपमा, राम्रो एउटा व्यवस्था उसको रूपमा जुन एउटा उहाँले आफ्नो परिचय बनाउनु भएको छ होइन।
हजुर हो हो
पछिल्लो समयमा उहाँ चाहिँ एउटा मेयरमा पनि उहाँले जुन एउटा विजय हासिल गरेर जुन एउटा उहाँको कार्यकुशलता, संयमता सबै कुराहरू देखियो र उहाँलाई चाहिँ जति एउटा खोपीभित्रको देउता पनि भन्छन् कतिपय त होइन, खोपीबाट बाहिर निस्किन नसकेको, तर उहाँ खोपीबाट बाहिर निस्केपछि फेरि त्यो गोप्य चिज देखिए जस्तै हो कि
एकदम हो। हो हो ए नदेखेसम्म कस्तो न कस्तो, देखेपछि सस्तो भने जस्तो भयो है।
कस्तो सस्तो छ, हो त्यस्तै नै हुन्छ।
भनेपछि यो त तपाईँले चाहिँ भनौँ न अब यो किसिमको खुलासा गरिराख्दाखेरि जस्तो गुरु के छ पुरानो दलहरूको सम्भावना, पुरानोको त अब तपाईँ पहिलेदेखि नै चिरपरिचित हुनुहुन्छ होइन, उहाँहरूको पनि त केही सम्भावना आउला नि त, होला नि त।
हजुर होइन, यस्तो छ, नयाँमा चाहिँ कस्तो भने अहिले एउटा अनुभव, एउटा नयाँ नेपालले नयाँ एउटा मुहार फेर्ने समय चाहिँ चलेको छ हेर्नु है समग्रमा।
एकदम हो।
किन भन्नुहुन्छ भने
हजुरले त योभन्दा अगाडिदेखि नै राजनीतिक स्थिरता हुन्छ, अब ठुलो खालको चुनाव हुँदैन अथवा चाहिँ ठुल्ठुलो घटनाहरू हुँदैन अब।
स्थिरता हुन्छ, केही न केही हुँदैन होइन, केही न केही मुहार फेर्छ, राजनीतिक रूपमा चाहिँ एउटा निकास निस्किन्छ भनिरहेकै हो हेर्नु है।
नम्बरीय हिसाबले त्यही नै भन्छ, मैले त्यही भएरै भने हो होइन, जतिसुकै अस्थिरता भए पनि। यसको लागि चाहिँ सबैजनाले एउटा विगतका कुराहरूलाई चाहिँ एउटा शिक्षाको रूपमा लिएर होइन, नयाँ शक्तिहरू एक भएर अगाडि बढ्लान् कि भन्ने एउटा जुन आकलन थियो जेनजी आन्दोलनको पछाडिको अवस्था हेर्दाखेरि होइन, त्यो त अहिले त भइरहेको देखिँदैन।
एकदम हो।
अहिले पुराना पार्टीहरू पनि कतिपय ठुल्ठुला पार्टीहरू नै अहिले टुक्रिएर फुटेर होइन, अब यो अहिले नयाँ युवा पुस्ताहरूले पनि हामी युवा पुस्ताहरूकै आउनुपर्छ, हामीले आउनुपर्छ भनेर उनीहरू पनि जुर्मुराइरहेको अवस्था छ।
हो हो हो, नेतृत्वमा आउनुपर्छ भनेको छ।
अब पुरानो एउटा कुरा के छ भने हामी नेपालीहरू नेपालको भूभाग भनेको हामी सोच्छौँ नि काठमाडौँ होइन, जुन सिटी सहरी एरिया मात्रै भन्छौँ होइन, नेपाल भनेको एकदम गाउँ गाउँ स्तरमा पनि यो कुराहरू चाहिँ पुराना पार्टीहरूको वर्चस्व त अहिले पनि कायम छ कि होइन, वर्चस्व त कायम छ।
एकदम हो, एकदम हो,
त्यो हिसाबले एउटा एक ठाउँमा दुई चारवटा सिट जितेर प्रधानमन्त्री हुने अथवा देशै चलाइहाल्ने भन्ने अवस्थामा पुगिँदैन नि त होइन, मिल्दैन।
मिल्दैन, हो,
त्यो हिसाबले पुराना पार्टीहरूलाई विस्थापित गरेर नयाँ जुन जेनजी भन्छौँ हामी होइन, त्यस्ता खालका उम्मेदवारहरू खासै नेपालमा त्यस्ता खालका अलिकति गर्न सक्ने क्षमता भएका राजनीतिमा लागेकाहरू पहिला पहिला जस्तो विद्यार्थी सङ्गठनहरू बलिया केही पनि छैनन् कि अहिले सबै अहिले चाहिँ तपाईँको विदेश जाने होइन, विदेशमा जाने पैसा कमाउने, अब आजभोलि एउटा युरोप कतै कतै बाहिरतिरको हावा आएर पहिला जस्तो जमाना त छैन हेर्नु।
हजुर हो, छैन छैन गुरु, हो, एकदम हो,
तथापि यहाँ के छ भने पुराना पार्टीहरूले पनि त्यो जसले पुरानो मानसिकता बोकेर बसेका छन् उनीहरूले नयाँ पार्टीहरूलाई भोट देलान् जस्तो मलाई चाहिँ अलिकति शङ्का लाग्छ काहीँ न काहीँ है।
एकदम
किनभने उनीहरूले पनि खाइपाई चलाइरहेका थिए, चलिरहेकै थियो। नयाँहरूले त के हो के हो विश्वासमा आइहाल्नको लागि, विश्वास लिइहाल्नको लागि नयाँ पार्टीहरूलाई चाहिँ केही न केही गाह्रो होला जस्तो लाग्छ मलाई।
एकदम हो,
र पनि तपाईँको नयाँ पार्टीहरूलाई कहीँ न कहीँ एउटा राम्रो उम्मेदवार छ, राम्रो चाहिँ एउटा व्यवस्थापन देखाउन सके भनेदेखि जनताले कहीँ न कहीँ विश्वास गरेर बहुमत दिएर होइन, अथवा दुई तिनवटा भए पनि पार्टीहरू मिलेर चाहिँ अगाडि बढ्न सक्छन् कि भन्ने एउटा आशा लाउन सकिन्छ हेर्नु।
हजुर हो, त्यही त गुरुले यो भन्दै गर्दा जस्तो अब रासोपाले यतिखेर झापा 5मा चाहिँ बालेन शाहलाई त्यहाँबाट उम्मेदवार उठाउने, केपी शर्मा ओलीसँग चाहिँ अब उहाँसँग चुनाव लड्ने भन्ने कुराहरू आइराख्दाखेरि यतिखेर उहाँहरूको रणनीति पनि खुल्ला भइसकेको छ।
हजुर हजुर,
अब झापामै गएर त्यहाँ चाहिँ एउटा तपाईँको छुट्टै किसिमको एउटा भनौँ त्यहाँनिर कार्यालय स्थापना गर्ने र त्यहाँ कार्यालय स्थापना गरिसके पछाडि त्यहाँबाट रणनीतिपूर्ण ढङ्गले काम गर्ने भन्ने कुराहरू आइरहेको छ। भनेपछि युवाको त बालेनको जुन चाहिँ रासोपाको जुन छ यो गर्दै गर्दा त केही जनभावना एउटा चाहिँ राम्रो माहौल बन्दै जाला नि त होइन, हजुरले अहिले भन्दै गर्दाखेरि।
बालेनको हजुर हजुर। यस्तो छ तपाईँको झापामा बालेनलाई त्यति सजिलो चाहिँ छैन, किनभने बालेनको पनि 7 आउँछ, ओलीको पनि 7 आउँछ कि, खड्ग प्रसाद ओलीको पनि 7 नम्बर आउँछ हेर्नु होइन।
हजुर हजुर, दुईजनाको टक्कर पर्ने देखियो नि त गुरु नम्बरको हिसाबले त।
दुईजनाको एकदमै टक्कर, मैले त दुईजनाको धेरै नै टक्कर हुने देखिन्छ, थोरै मतले मात्रै तलमाथि जित हार हुन सक्ने देख्छु मैले चाहिँ होइन।
ए
कसैले कसैलाई पेलेर त्यहाँ सक्दैन यदि बालेनजी त्यहीँबाट उठ्नुभयो भने पनि।
एकदम हो,
ओलीको चाहिँ नि अब वर्षौँदेखिको गढ मानिन्छ होइन, ओलीको आफ्नो सङ्गठन पहिला नै विस्तार भइसकेको छ, बालेनले त त्यहाँ गएर नयाँ सङ्गठन बनाउनु पर्यो, नयाँ चाहिँ उ गर्नु पर्यो होइन।
हजुर हो, एकदम हो।
त्यो भएको हुनाले उनलाई च्यालेन्ज त्यत्तिकै हुन्छ। र यो चाहिँ
नयाँ भन्दा गुरु त्यहाँनिर त रासोपाको पहिल्यै बेस बसेको छ नि त, समानुपातिकमा हजारौँ भोट ल्याइसकेको छ, त्यही कुरालाई अलिकति बढाउने होइन।
होइन समानुपातिकमा पहिला ल्याएको छ, त्यसलाई चाहिँ नि अलिकति समानुपातिकमा आयो भन्दा नि सङ्गठन विस्तार त गर्नु पर्ला नि त होइन। अब त्यो भाषण र चाहिँ उसको भरमा मात्रै त हुँदैन होला हेर्नु होइन।
अब जस्तो केपी ओलीलाई पनि पहिला राजेन्द्र लिङ्गदेनले सपोर्ट गरेकै हो त्यो ठाउँबाट।
हो
अब राजेन्द्र लिङ्गदेनलाई कतै चाहिँ भनौँ न उहाँहरू चाहिँ अब सहकार्य गरेर अगाडि बढ्ने हो भने त केही सम्मान त रहला नि त।
होइन, चुनाव
अघि हजुरले भने जस्तो केही मतले मात्रै हट्न सक्ने जस्तो देखिन्छ के।
एकदम एकदम केही मतले मात्रै तलमाथि हुन सक्ने म चाहिँ देख्छु, किनभने दुइटैको ऊर्जा एउटै छ कि।
1 2 3 गो। नमस्कार दर्शकबिन, यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ अम्बिका गुरु। गुरु स्वागत छ हजुरलाई।
नमस्कार, नमन सबैमा। हजुर एकदम ठिक छ।
गुरु के छ, आराम हुनुहुन्छ नि है? अम्बिका गुरु, यतिखेर जस्तो भनौँ न चाहिँ धरानका मेयर हर्क साम्पाङ काठमाडौँ आउनुभएको छ।
हजुर
काठमाडौँ आइसके पछाडि काठमाडौँमा आएर बालेन सिटीमा आएर बालेनकै अगाडि उहाँले के भन्नुभयो भन्दाखेरि 1 2 3 म यो देशको प्रधानमन्त्री बन्छु भनेर भन्नुभयो। तपाईँ त विगतमा चाहिँ अब भनौँ न यो सम्भावित जति पनि वैकल्पिक शक्तिहरू छ उहाँहरूको भविष्यवाणी गर्दै आउनु भएको छ।
हजुर,
के छ सम्भावना छ उहाँले भने जस्तो प्रधानमन्त्री हुने अथवा देशको उच्च पदमा पुग्ने खालको सम्भावना देख्नुहुन्छ?
यस्तो छ, हर्क साम्पाङको एउटा अहिलेको परिस्थिति हेर्दाखेरि होइन, ज्योतिषीय हिसाबले नै मैले भन्नुपर्छ है, म राजनीतिक विश्लेषण भन्दा पनि म एकचोटि हेर्छु।
हजुर हजुर हो, ठिक छ ठिक छ। योभन्दा अगाडि पनि हामीले हेरिसकेका छौँ होइन, हजुरले नै हेर्नुभएको छ।
हजुर हजुर एकदम
सम्भावित एकदमै अब राम्रो त राम्रै आएको छ उहाँको।
तैपनि हामीले अलिकति टेक्निकल्ली हिसाबमा पनि गर्दैछौँ होइन।
हर्कजीको एउटा कुरा कस्तो छ भने अलिकति इमोसनमा आइहाल्ने, मैले पहिला पनि भनेको थिएँ होला होइन, इमोसनमा आइहाल्ने गुणले गर्दाखेरि उहाँको अलिकति राजनीतिक तहमा उहाँले चाहिँ एउटा इमोसनले मात्रै काम गर्दैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हेर्नु है।
एकदमै हो हो,
किनभनेदेखि हर्कजीको बढी बढी जस्तो चाहिँ अब मैले त प्रिडिक्सनको हिसाबले भन्नुपर्ने हुन्छ होइन, र उहाँले चाहिँ आफ्नो इमोसनलाई चाहिँ छोडेर उहाँले जातीयता यो जति पनि कुराहरू उहाँमाथि ऊहरू लागेको छ नि, आरोप लागिरहेको छ, धार्मिक कुराहरू पनि छ होइन, उहाँले आफ्नो कुराहरूलाई स्पष्ट भएर अगाडि आएर होइन, उहाँले जुन एउटा मुद्दा छ उहाँको, जुन माटोलाई माया गर्नेवाला मुद्दा होइन, त्यो एकदमै हरेक नेपालीको मन छुनेवाला, चुनाव चिन्ह पनि माटै छ क्यारे उहाँको होइन।
हजुर हो हो, आरोप लागिरहेछ यतिखेर हो। एकदम हो, हो हो।
त्यो हिसाबले हर्कलाई चाहिँ कमजोर चाहिँ आँक्न सकिँदैन हेर्नु है। जहाँ दुईवटा
होइन, हर्क साम्पाङजीले के गर्नुहुन्छ त गुरु अब उसो भए त?
होइन
एरिया त हर्क साम्पाङजीको हो नि त अनि होइन र?
होइन, हर्क साम्पाङ त झापा होइन क्या होला नि त उहाँको त होइन।
तैपनि अब पूर्व त उहाँले त अब पूर्वमा त त्यहाँ समीर तामाङ उठ्दै हुनुहुन्छ।
हर्क साम्पाङको यस्तो छ, पछि यिनीहरू पार्टीहरू कहीँ न कहीँ कतै न कतै मिलेर यिनीहरू अगाडि बढ्ने नै हुन्छ हेर्नु है। पछिल्लो उसमा चाहिँ नयाँ शक्तिहरू मिलेर जस्तो हर्कजीको भयो, अब रासोपा भयो होइन, यिनीहरू पार्टीहरू जसरी अहिले अस्ति चाहिँ काङ्ग्रेस एमाले मिलेरै सत्ता गठबन्धनको सरकार बनाएको थियो नि त होइन।
हजुर हजुर हो,
अब सबै मिल्न नसकेपछि त भोलिको दिनमा त गठबन्धनकै सरकार देखिने भयो। अहिले पनि त्यो अब कसैको बहुमत भन्ने कुरो त आइसकेको छैन हेर्नु अहिले होइन, आकलन गर्ने
एकदम हो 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 हो। स्थानीय प्रदेश जहाँ पनि तपाईँको त्यही हो।
जहाँ पनि त्यही हो। अब यो भने यही माहौलले चलिरहँदाखेरि राजनीतिक अस्थिरता भयो भनेरै राजनीतिक अस्थिरताको चाहिँ पराकाष्ठा भयो, यो चाहिँ भ्रष्टाचारदेखि सबै कुरा मौलायो, यो न्यायालयदेखि लिएर यो के अरे हाम्रो अख्तियारदेखि लिएर सबैमा चाहिँ भ्रष्टाचार रोक्न क्षमता कसैको पनि भएन भनेरै यो आन्दोलन भएको थियो नि त हिजोको दिनमा होइन, जेनजीको आन्दोलन भएको भनेपछि यसले पनि केही निकास, अब यही संविधानमा हामी चल्नु परेपछि चल्ने बाध्यता त आयो हेर्नु, संविधान यही नै कायम रह्यो भनेपछि यो संविधान अन्तर्गतको अब जुन 21 गतेको चुनाव फागुन 21 गते आइ त सक्यो, कति नै टाइम बाँकी छ र होइन, 1.5 महिना जस्तो बाँकी होला मुस्किलले।
हो हो, हजुर हो हो, एकदम,
अब यसमा पनि कसैले चाहिँ नि अब पुराना दलले अथवा नयाँ दलले त्यसरी चाहिँ रणनीतिक हिसाब कसैको पनि देखिँदैन, तयारी कसैको पनि देखिँदैन, कसरी बढी ल्याउने भन्नेमा मात्रै कसरी आफ्नो उपस्थिति देखाउने जनाउने र कसैले चाहिँ नि कसरी चाहिँ हामीले हाम्रो पक्षमा चाहिँ केही न केही हामीले चाहिँ हाम्रो हुने भन्ने मात्रै यिनीहरू लागेका छन् अहिले होइन।
एकदम हो हो, हजुर हो हो,
त्यो हिसाबले पुरानो एउटा पुराना पार्टीहरू जुन अघि तपाईँले प्रश्न गर्नुभयो, पुराना पार्टीहरूको अवस्था चाहिँ गाउँ गाउँमा चाहिँ कस्तो हुन्थ्यो भने पहिला पहिला पनि गढ भन्ने हुन्छ क्या एउटा होइन, गढ भन्ने हुन्छ, एमालेको गढ, काङ्ग्रेसको गढ होइन, यसको गढ भन्ने हुन्छ।
एकदम हो हो हो,
त्यो गढ भत्काउनलाई गाह्रो हुन्छ हेर्नु, नयाँ नयाँ पार्टीलाई गएर गढ भत्काउनलाई गाह्रो हुन्छ।
गाह्रो हुन्छ गुरु, हो एकदम हो,
गढ भत्काउनलाई एउटा चाहिँ कस्तो हुनुपर्थ्यो भने यो संविधानदेखि नै एउटा नयाँ एउटा परिस्थिति कायम गराएर अगाडि लान सके भए केही न केही गढ भत्किसकेको अवस्था मानिन्थ्यो, सजिलो हुन्थ्यो होइन।
सजिलो हुन्थ्यो, हो हो,
त्यहाँका वडा अध्यक्षदेखि लिएर वडा सदस्यदेखि लिएर सबै कुराहरू त उनीहरूको सङ्गठन त पहिला नै अलरेडी विस्तार छ हेर्नु होइन।
छ हो,
अब नयाँलाई गएर त्यो ठाउँमा सङ्गठन बनाउनु त गाह्रो छ हेर्नु।
एकदमै हो,
अब पुरानालाई थाहा छ खसी खुवाउनुपर्छ कि राँगा खुवाउनुपर्छ कि के खुवाउनुपर्छ सबै थाहा छ, मासु भात खुवाउनुपर्छ के छ, झोला बोकाउनुपर्छ कि होइन, के के गर्नुपर्छ
हो। होइन गुरुले यो भन्दै गर्दा जस्तो भनौँ न, कतिपय साथीहरू यहाँ काठमाडौँ बसेर धेरैजना मान्छेहरू नयाँ पार्टीमा आबद्ध भएको देखियो।
देखिन्छ।
उनीहरूलाई अहिले तपाईँको गाउँ जान पनि गाह्रो छ के होइन?
गाह्रो छ, गाह्रो छ त, हो त,
ल गाउँ त आइहेर तिमी फलाना पार्टीमा गयौ भन्ने खालको मान्छेहरू यतिखेर गाउँमा बसिरहेछ क्या।
हो बसेका छन् त अहिले
भने ती मान्छेहरूले गएर स्वतन्त्रपूर्वक लोकतन्त्रमा भनेर चाहिँ त्यहाँ गएर पार्टीलाई खुलेआम सपोर्ट गर्ने, भोट हाल्ने, उठ्ने त्यो सम्भावना त देखिएन नि त।
देखिँदैन, देखिँदैन। उनीहरूको चाहिँ एउटा गाउँमा त तपाईँको नयाँ एउटा दुई चारजना गएर करायो भने कुटेर पनि लखेटिरहेछन् पुरानाले होइन।
एकदम हो, ठाउँ अनुसार हो।
भनेपछि यो अवस्थाले गर्दाखेरि त के त भन्दाखेरि अब के हुनु पर्यो त, हामीले के गर्नु पर्यो त भन्दाखेरि त यसलाई त यो अब निर्वाचन आयोगलाई पनि निर्वाचन गराउन एकदम गाह्रो छ हेर्नु। एउटा त अस्ति त उनीहरू आफ्नै सरकार आफ्नै कमजोर छ अहिले होइन, निर्वाचित पनि होइन, यो चाहिँ मनोनितको सरकार हो होइन।
हजुर हजुर हो, एकदम हो,
अब एउटा मनोनित भएर आएको सरकारले सुरक्षा दिएर निर्वाचन गराउने च्यालेन्ज त यत्तिकै पनि च्यालेन्ज छँदैछ होइन।
एकदमै हो,
अब निर्वाचन आयोगलाई पनि निर्वाचन भइहाल्यो भने पनि मतगणनामा त्यत्तिकै गाह्रो छ हेर्नु फेरि होइन, मतगणनामा त्यस्तै छ।
एकदम हो,
अब मतगणना पनि भइहाल्यो भने बहुमत कसरी ल्याउँदैन थाहा छ, आउँदैन।
आउँदैन हो,
अब मतगणना भइसकेपछि पनि अब यो को को मिलेर आउने हुन् त, सरकार गठन गर्ने हुन् त, त्यो पनि च्यालेन्ज छ हेर्नु।
सरकार गठन हुने,
च्यालेन्जै च्यालेन्ज च्यालेन्जै च्यालेन्जको बावजुद पनि पुराना पार्टीहरूले पुरानो शक्तिहरूलाई चाहिँ एउटा जुन माथि जुन धावा बोल्ने गरी आन्दोलन भएको थियो, जुन 80-85 जनाले शहादत प्राप्त गरेका थिए, त्यो अनुसारको परिवर्तन त कल्पना गर्न सकिएन हेर्नु अब है होइन।
हजुर हो हो, एकदम,
अब नयाँ शक्तिहरू नयाँ पार्टीहरू अब यही बालेन अब हर्क जुन नयाँ उहाँहरूलाई नयाँ भनिदिनु पर्यो हामीले ल होइन, हुन त उहाँहरू पुरानै खेलाडी हो होइन।
एकदम हो। विचार र जस्तो भनौँ न उहाँहरूको कार्य प्रक्रियाहरू समानुपातिको अवस्था हेर्दा त पुरानो भन्दा खासै फरक देखिएन नि त गुरु।
त्यही त खासै फरक देखिँदैन हेर्नु जुन।
हो हो,
तर जेनजीहरूले चाहिँ, जेनजी भनेको जुन एउटा यो एउटा उनीहरूको असन्तुष्टि थियो होइन, त्यो असन्तुष्टि पोखेका थिए।
एकदम।
त्यो असन्तुष्टि पोख्दाखेरि चाहिँ उनीहरूले यो अहिलेको जुन यो परिवर्तन जुन आइरहेको छ होइन, परिवर्तनको रेखा जुन कोरिरहेछ, यो परिवर्तन उनीहरूले खोजेका थिए जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर हजुर, एकदमै हो हो,
किनभने उनीहरूले खोजेको अर्कै चिज थियो, यहाँ चाहिँ पुरानै शक्तिहरूले आफ्नो वर्चस्वता कायम गरायो कि।
हजुर हो। भनेपछि अब जस्तो भनौँ न चाहिँ अब हजुरले राजनीतिक स्थिरता कायम हुन्छ भन्दै गर्दाखेरि अझै पनि विभिन्न पार्टीहरू आउने, पुरानो पनि आउने, नयाँ पनि आउने, फेरि सबैलाई प्रधानमन्त्री चाहेको छ यहाँनिर हेर्नुहोस् है।
हजुर हो, होइन त्यही त अहिले
बालेनलाई पनि चाहेको छ, हर्कालाई पनि चाहेको छ, कुलमानलाई पनि चाहेको छ।
त्यो त त्यही त देखियो त अहिले।
अनि यसले शान्ति कसरी आउला गुरु, कसरी आशा गर्ने हामीले भने?
अब होइन, यो तपाईँ कस्तो हुन्छ भने कुनै पनि नराम्रो कुराहरूबाट पनि राम्रो कुराहरूको आशा गर्न सकिन्छ कि। कमल भनेको फोहोरमै फुल्छ हेर्नु है, कमलको तल हेर्नुहोस् फोहोरै हुन्छ होइन, माथि कति राम्रो फुल हुन्छ नि होइन।
एकदम हो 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 हो,
त्यही भएर केही न केही निकास दिनै पर्ने भएपछि त कुटेर भए नि भोलि जनताले गराउनु पऱ्यो त होइन।
एकदम हो,
भोलिको दिनमा अब नेता अब अरू सबै त भत्काइसक्यो, सिंहदरबार पनि जलाइसक्यो, सबै जति गरे पनि देश बनाउँदैन, नेता कुट्ने भन्दा अरू के काम छ त अब होइन, बाँकी त त्यही छ भने नेतालाई
एकदम। अब गुरु कसलाई कुट्ने भने कि पुरानोलाई? अब पुरानो गइसक्यो, नयाँ सम्भावित आएकै छैनन्।
अब राम्रो गर, खबरदारी गर्नु पऱ्यो जनताले, खबरदारी गर्ने गरेर होइन, आफ्नो ठाउँको आफ्नो क्षेत्रलाई विकास गर्ने नेता हेरेर होइन। हामी त अब मान्छेले हेर्दाखेरि यो पार्टी यो दलको जस्तो लाग्ला, तर हामीले पनि कुनै पार्टी दलको सदस्यता पनि ल्याएको छैन होइन।
एकदम हो।
त्यो हिसाबले पनि हामी निष्पक्ष एउटा भोटर चाहिँ हो, फेरि भोट चाहिँ पक्का एउटा हो, एकदम हो, हो नि, हो हो त्यो
सचेतक हो तपाईँ होइन, भनौँ न अहिलेसम्म छलफल गरिराख्नु भएको छ, विश्लेषण गरिराख्नु भएको छ, ज्योतिषी हिसाबमा तपाईँहरूले चाहिँ अब भनिराख्नु भएको छ, कतिपय कुराहरू पुगिरहेछ, धेरैको लागि यो मार्गनिर्देशनको पाटोहरू पनि छन् त गुरु।
हो हो एकदम एकदम भएन। भोलि तपाईँको यस्तो हुन्छ हाम्रो तन्त्रमा होइन, ज्योतिषीय हिसाबले पनि अब चुनाव जित्छ जित्दैन, हार्छ कि के गर्छ भन्ने कुरो त हामीले हरेक कोणबाट हेर्दाखेरि हामीलाई पनि के न के थाहा हुन्छ।
होइन गुरु, तपाईँहरूलाई जस्तो भनौँ न चुनाव जिताउनु पर्छ, जित्ने सम्भावना छ भनेर पूजा पाठ बलि बोको दुनियाँ चढाउन आउँछन् कि आउँदैनन् नेताहरू?
त्यो त आउँछन् हेर्नु, आउँछन् आउँछन्, त्यो चाहिँ आउँछन् होइन, जितेका पनि छन् है,
आउँछन् है। त्यसरी जितेको पनि छन्।
होइन देखिएकै छ, जितेको देखिएकै छ होइन। अब पूजापाठ गरेर मात्रै जिते त म पूजापाठ गरेर मात्रै जिते त म भन्दिनँ होइन, तर जित्ने गर्नेले जितेका पनि छन्, त्यो चाहिँ हो।
शक्ति माग्न त पायो नि त।
तर जित्छ कि हार्छ त्यो चाहिँ म पहिल्यै भनिदिन चाहिँ सक्छु है, फेरि अगाडि अगाडि म भनिदिन सक्छु, किनभने उहाँको कुण्डली हेरेर मैले चुनावमा हार्छ कि जित्छ त्यो चाहिँ भनिदिन सक्छु त्यो चाहिँ।
ए अगाडि थाहा हुन्छ तपाईँलाई अब ल। हजुर हजुर। जस्तो भनौँ न चाहिँ काङ्ग्रेस पार्टी जुन छ नि गुरु, यतिखेर फुटको अवस्थामा चाहिँ फुटिसकेको छ लगभग लगभग।
हजुर हजुर हजुर,
अब दुई त ध्रुवीयकरण हिसाबले गइसकेको छ, मिल्ने सम्भावना कम देखिन्छ। के छ, मिल्ने सम्भावना हुन सक्छ गुरु, के छ यसको?
यस्तो छ, मैले अस्ति एउटा हाम्रो गगन थापाजीको हेरेको थिएँ होइन, उहाँको चाहिँ अलिकति 4 नम्बर आउने भए भएर अलिकति खुराफाती दिमाग चलाउनु भयो उहाँले भनेर भनेको थिएँ मैले होइन।
एकदम। ए
होइन अब अहिले शेरबहादुरजीको हेरौँ उहाँको होइन,
हजुर हजुर हो।
शेरबहादुरको 6 आउँदो रहेछ। शेरबहादुरजीको पनि यस्तो छ, शेरबहादुरजीको पनि 1 र 6 भनेको शत्रु हुन् हेर्नु होइन, उहाँको पक्षमा जाँदैन राजनीति है, देशको राजनीति उहाँको पोल्टामा चाहिँ जाँदैन होइन।
6। हजुर हजुर।
यो के हुँदो रहेछ भने वास्तवमा भन्यो भने शेरबहादुरजीले प्रधानमन्त्रीको दावेदार नगरिकन एउटा चाहिँ नयाँ नेतृत्व चयनको लागि बाटो खुल्ला गरिदिए भए राम्रो हुँदो रहेछ, हुने रहेछ होइन।
एकदम हो हो हो,
पार्टी पनि फुट्ने थिएन सायद त्यहाँ कुनै कुनै नेतृत्व चयनको सिलसिलामा अर्को नेतृत्व आए पनि सबै कुराहरू मिल्ने रहेछ अवस्था हेर्दाखेरि।
एकदम
अब जुन अब फुट अब यो एउटा उसको टसलको अवस्थामा पुगिसक्यो होइन, यो अवस्थामा पुग्दाखेरि नेपाली काङ्ग्रेस आफै कमजोर हुनुभन्दा अरू विकल्पै देख्दिनँ मैले चाहिँ होइन।
एकदम हो, एकदम हो। कमजोरी त स्वतः भइसक्यो होइन, अब गाह्रो छ उहाँहरूलाई यतिखेर।
हो हो
भनेपछि तपाईँको शेरबहादुरजीले केही त्याग गर्नुभयो भने अब फेरि पनि उहाँहरू एक ठाउँमा आउने सम्भावनाहरू देख्नुहुन्छ कतै कतै।
होइन, यो अब के छ सम्भावना उहाँहरूको होइन, उहाँले शेरबहादुरले अझै पनि त्यहाँ हुँदैन, त्यो त हुँदैन हुँदैन।
दुईजनाको जुगलबन्दी हुन्छ कि हुँदैन गुरु, 4 र 6 को?
4 र 6 भनेको फ्यामिली चाहिँ एउटै हो होइन, यिनीहरू एउटै एउटै वर्गमा पर्छ भनेको पार्टी त एउटै हो नि त होइन,
सम्भवै छैन।
एकदम हो।
पार्टी सिद्धान्त एउटै हो होइन। तर उहाँहरू अब एउटै चाहिँ एउटा गुरु र शेरबहादुर भनेको 6 नम्बर भनेको गुरु हो, 4 नम्बर भनेको राउ हो, चेला हो होइन।
ए
अनि अब गुरुले भनेको चेलाले नमानेपछि त सकिहाल्यो त, सिद्धिको त होइन, चेला नै गुरु बन्दैछन् भनेपछि त सक्यो त, त्यही हो कुरा।
सिद्धिगयो नि अब होइन, चेला नै गुरु बन्दैछ यतिखेर।
त्यो नाराबाजी पनि भइरहेको छ सर यति बेला चाहिँ निर्वाचन आयोग बाहिर।
हस्, छोटो मिठो। एकदम
अहिले नाराबाजी त्यही त मेरो हाम्रो पक्षमा हुनु पर्यो भन्ने कुराहरूमा होइन। तर
गगनको पक्ष।
एकदम हो।
यसमा हार जितको भन्दा पनि नेपाली कङ्ग्रेस आफै कमजोर हुने एउटा अवस्था हो होइन। भोलि बाँडिएलान्, अब टुक्रीहरू अन्त्य गएर मिल्देलान् होइन, भोट काटिएर जाला, नयाँ पार्टी बन्न सक्ला।
एकदम हो। नयाँ पार्टी बन्न सक्छ यतिखेर। हो,
त्यो हिसाबले चाहिँ एउटा गुरु चेला मिल्यो भने त धेरै राम्रो हो होइन। गुरु चेला मिल्न पनि सक्छन्, गुरु चेला मिल्यो भने अझ राम्रो हो, तर गुरुले पनि अब सधैँभरि म गुरु कति भइराख्ने होइन, चेलालाई पनि अवसर दिनु पर्यो भन्ने अवस्था सिर्जना गरेर मिल्यो भने अझ राम्रो हो नेपाली कङ्ग्रेस।
एकदम हो। एकदम हो। त्यो तपाईँले भने जस्तो भनौँ न, उहाँले 3 महिनापछि त स्वतः छोड्ने कुराहरू भइरहेको थियो होइन, त्योभन्दा भन्दा बिचमा चाहिँ अब गगन थापाजी खुरापाती भएर निस्किनु भयो क्या।
हजुर, त्यो त उहाँ 4 नम्बर आउँछ। उहाँले त अलिकति उहाँले सायद आफ्नो अवस्थालाई कमजोर ठान्नुभयो त्यहाँ नेतृत्वबाट होइन, मैले चाहिँ हुने चान्स कम छ भनेर उहाँले चाहिँ आफ्नो त्यहाँ नदेखेपछि उहाँले आफ्नो छुट्टै प्यानल खडा गरेर उहाँले चाहिँ एउटा विद्यार्थी सङ्गठन जस्तै ठान्नुभयो होला उहाँले पार्टीलाई।
हस् गुरु, अब आगामी दिनमा हामी फेरि पनि छलफल गर्दै जानेछौँ। छोटो मिठो संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, नमन, धन्यवाद। हस् सबैलाई।
लाइट गयो कि अरूभन्दा पनि उहाँहरूलाई नि गाह्रो भयो, यति भयो भने पुग्छ कि होइन, 19-20 मिनट भइहाल्यो। हाइलाइट तान्दाखेरि
कसको पक्षमा चाहिँ आउला जस्तो लाग्छ तपाईँलाई, शेरबहादुर कि गगन थापा कि के छ?
यस्तो छ, अहिले तपाईँको शेरबहादुरको भन्दा नि शेरबहादुरको मात्रै नभनौँ, पुरानैको भनौँ न होइन, संस्थापन पक्षकै पोल्टामा जान्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
संस्थापन पक्ष भनौँ न।
हजुर।
किन भन्नुहुन्छ भने अब यो खुराफातीले खासै लामो समयसम्म काम गर्दैन कि, खुराफाती भने केही समयको लागि ट्रिक गर्न सकिन्छ होइन, खुराफाती दिमाग लगाएर।
हो।
अझै पनि शेरबहादुर देउवाकै छ योग धेरै।
मलाई त्यस्तै लाग्छ, देख्छु, किनभने गुरुको अगाडि कहिले पनि चेला अगाडि।